बजाउँदा बजाउँदै निस्क्यो, यस्तो भयो, फेरि टाँस्न पर्ने भयो। यता राख्छु है, यो नि हो, हेर्नुहोस् है। सम्पूर्णलाई नमस्कार। आज हार्मोनियम क्लासको छैटौँ दिन। मलाई लाग्छ हिजो क्लासमा तपाईँले कम्प्लिटली सिक्नुभएको छ त्यो एउटा गीत भजन हरे राम हरे राम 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 हरे हरेवाला। खासमा यसको धेरै बोलहरू अथवा लयहरू हुन्छ। यसलाई हामीले एउटा तरिकाले सिक्यौँ। जस्तै हाम्रो गाउँमा हरे राम हरे राम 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 हरे हरे, यसरी पनि त गाउनुहुन्छ नि हैन? अर्कै अर्कै पनि गाउनु मिल्छ, तर एउटा तरिका हामीले सिकेका छौँ। अब आज झन् इम्पोर्टेन्ट छ है त। तपाईँको एउटा क्वेसन छ, एकदमै महत्त्वपूर्ण क्वेसन हो जस्तो लाग्छ। धेरैले सोध्नुभएको, मैले धेरै युज गरिराख्ने टर्म्स शब्द पनि हो। सर सरगम भनेको के हो भन्दै हुनुहुन्छ। यसको उत्तरमा के मैले भन्छु भन्दा सरगम भनेको सारेगम नै हो। सारेगम पदनीलाई सरगम भन्छ। संसारमा आजसम्म तपाईँले जति पनि गीत सुन्नुभएको छ, त्यो चाहे बिटिएसको गीत होस्, ब्ल्याक पिङ्कको गीत होस् हैन, कोरियनहरूको, चाहे जस्टिन बिबरको बेबी बेबी होस् हैन, चाहे हरिदेवी कोइराला दिदीको गीत होस्, चाहे तारादेवीज्यूको गीत होस्, चाहे खेम सेन्चुरीको होस्, जसको गीत सुने पनि तपाईँले आजसम्म संसारमा बनेका गीतहरू त्यही सारे गम पद निमा रहेर बनेका हुन्छन् हैन। अब त्यसैलाई एउटा बटनलाई कतिचोटि दाब्ने भन्ने कुरा हो। तसर्थ हो त्यो सिक्नको लागि हामीले सरगम सिक्नु पऱ्यो नि त। सरगम भनेको के रहेछ? सारेगम पदनी है, यो बोललाई नै सरगम भन्ने। अथवा के बुझ्नुहोस्, सारे गम, यो चारवटा सुरुको, त्यो सातवटा सुरुको त चारवटा स्वरलाई मिलाएर सारे गम सरगम बनेको हो के। यसरी चाहिँ ख्याल गर्नुहोला। ल अब हेर्नुहोस् त हिजोको यो आइसक्यो त। अब चाहिँ म तपाईँलाई केही न केही काम थप्दैछु। त्योभन्दा पहिला धेरै मान्छेहरूले ओहो मलाई त अझै पनि आएको छैन, गाह्रो भएछ अझै पनि भन्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ म एउटा के उदाहरण दिन चाहन्छु भन्दा, तपाईँ घरमा एउटा भैँसी छ, भर्खर भर्खर ब्याएको, 3 लिटर दुध दिन्छ। तपाईँ अब भैँसी दुहुन्छु भनेर बाल्टी लिएर टक्क नुहाउने घिउसहित जानुभयो, थोरै यसो मसार मुसुर पार्नुभयो, पगार्न खोज्नुभयो, आधी घन्टा बस्नुभयो, मरिगा पग्रिन्न त हैन। त्यसपछि फेरि निनौरो मुख लाएर भान्सामा बस्नुभयो, भैँसीले दिँदै दिएन भन्नुभयो। त्यसपछि आधी घन्टा यतिकै अरू काम गर्नुभयो, त्यसपछि फेरि अब त दिन्छ कि भनेर फेरि बाल्टी लिएर जानुभयो। फेरि आधी घन्टा बस्नुभयो, त्यो भैँसीको कोरियाले मरिगा दिएन। मनमनै गाली गर्दै सराप्दै यो डाम्नालाई नबेची पनि नआउने, यसको ढाड सेकिदिन्छु भन्दै भन्दै फेरि भान्साभित्र पस्नुभयो। त्यसपछि फेरि आधी घन्टापछि ओहो यसलाई चाहिँ केही कुरा नपुगेको पो हो कि, मिठो खानेकुरा लिएर गएर मिठो घाँस दिने भने दिन्थ्यो कि भनेर ढुम्रे सुम्रे कुटमिरो के भैँसीलाई मनपर्छ त्यो लिएर गएर तपाईँ बस्नुभयो। त्यसले फेरि पनि दिएन। तपाईँले के गर्नुभयो फेरि? आजलाई अब यसको टाङमुनि बस्दै बस्दिन, आजलाई यत्तिकै भओस्, भोलि बिहान उठेर त हुन्छ भनेर गुद्रुक्क सुत्नुहुन्छ। त्यस्तै हो हार्मोनियम। हार्मोनियम र भैँसी उस्तै उस्तै हो जस्तो लाग्छ मलाई। दिँदै दिन्न बेला बेला तपाईँको र यसको युद्ध लडिन्छ, युद्ध हुन्छ। तपाईँले जित्नुभयो भने तपाईँ खुसी, जित्नु भएन भने भोलि बिहान त एनी how जित्छु भनेर तपाईँ सुत्ने हो कि, अर्को उपाय छैन। तसर्थ दिनको 1 घन्टा जसरी भए पनि प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ। अब हेरौँ त, आज तपाईँलाई अस्तिको त्यो सरगमलाई अझै अलि बढाउँ त। यो सरगमको प्र्याक्टिसले तपाईँले गीत सजिलै बजाउन सक्नुहुन्छ। म डाइरेक्ट गीतमा भजनमा पुगिसकेको छु। त्यो भजनमा पुग्नुको अर्थ चाहिँ के हो, तपाईँलाई ओहो यो कति सिकाइरह, एउटा गीत त म बजाउन सकेँ, तृप्त भएँ भन्ने त भएको छैन अहिले है। तसर्थ आउनुहोस् त, अब के गरौँ, सारे ग म प ध नि सा यो आइसक्यो, सा सा रे रे ग ग म म यो पनि आइसक्यो। अब चाहिँ के गरौँ, तेस्रो है, सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। अब यसपछि यसको अगाडिको बटनलाई दुईचोटि दाबिदिनुहोस्, सा सा रे ग रे रे ग म ग ग म प। यसरी प्र्याक्टिस गर्नुहोला। आफैले एउटा लय बनाएर प्र्याक्टिस गर्नुभए पनि हुन्छ। ल यो स्क्रिनसट गरिहाल्नुहोस् त, हो यसैलाई चाहिँ प्र्याक्टिस गर्नुहोला है त। ल अब हेरौँ, आज चाहिँ हामीले के सिक्दैछौँ, त्यही एउटा भजन यो सबैबाट बज्छ। हामीले सा रे ग म प ध नि सा बाट यहाँबाट सा बजाएको थियौँ, सा रे ग म प ध नि सा यहाँबाट पनि सा बज्छ, अनि यहाँबाट पनि बज्छ, हेर्नु त यहाँबाट ल रेबाट सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा यहाँबाट पनि बज्छ। सबैबाट सा रे ग म बज्छ।
त्यसै गरी तपाईँले पनि एउटा चाहिँ सारेगम बजाउने प्रयास गर्नुहोला। अनि अर्को कुरा चाहिँ हो, यहाँबाट रेबाट सुरु गर्नुभएको थियो, एउटा क्वेसन आएको थियो अझै, सर यसको स्केल के हो भन्दै हुनुहुन्थ्यो। खासमा यसको स्केल म हो, तर गीत सुरु हुँदाखेरि रेबाट भएको छ, स्केल चाहिँ म हो है। अब तपाईँले यहाँबाट गर्नुभएको थियो, मिलेन। अब एउटा पबाट गर्नुहोस् त ल, गबाट सुरु हुन्छ। यसैलाई आजको लागि ख्याल गर्नुहोस् है त। कसरी गर्ने? हरे राम हरे राम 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 हरे हरे। मलाई लाग्छ हिजोको भिडियोमा पनि मैले यो भनेको छु। अनि रेबाट स्टार्ट गर्नु एकचोटि, एकचोटि गबाट सुरु गर्नु, एकचोटि हो र यो रे र गको बिचको एउटा बटन छ नि, यहाँबाट सुरु गर्नु है। यसलाई चाहिँ रे सार्प अथवा ग फ्ल्याट भन्छ। अहिले हामी सार्प र फ्ल्याटमा पुगिसकेका छैनौँ, त्यतापट्टि नजाउँ, पछि जाउँला हैन। त्यही भएर एउटा चाहिँ सरगम मैले राखिदिइसकेको छु, त्यसलाई स्क्रिनसट गरेर प्र्याक्टिस गर्नुहोस्। एउटा चाहिँ यही गीतलाई फास्ट फास्ट बजाउन पनि प्रयास गर्नु, जस्तै सारे गम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, सबैबाट, यहाँबाट पनि हरे राम हरे राम, सबैबाट यसरी प्रयास गर्नुहोला। भोलि हामीले नयाँ गीत सिक्दैछौँ है। आज चाहिँ अझै पनि म तपाईँलाई यो प्र्याक्टिसको लागि छोड्दैछु। किन छोड्दैछु भन्दा यो तपाईँले जति छिटो बजाउनुहुन्छ त्यति अरू आउने गीतहरूको लागि इजी, सजिलो हुन्छ। तसर्थ एउटा रेबाट अथवा म स्केलबाट, एउटा प स्केलबाट, प स्केलबाट भन्ने बित्तिकै ग सुरुमा दाबिने भयो, एउटा चाहिँ यो याप साफ भन्छ यसलाई चाहिँ, म भन्दा माथिल्लो एउटा कालो टोन छ, यहाँबाट हरे राम हरे राम, यसरी गर्नुहोला। यही एउटा गीतलाई अझै फास्ट, तपाईँले जतिको सक्नुभएको छ त्योभन्दा पनि अझै आफूलाई पुस गर्नु, आफूलाई अझै अगाडि बढाउनु हैन, अझै फास्ट बनाउँछु भन्नुहोस्। यसरी चाहिँ तपाईँले यो गीत सिक्नुहुन्छ। भोलि हामीले भजन बाहेक अर्को एउटा गीत सिक्दैछौँ, अलि लोकगीत टाइपको, कुन हो भनेर म अझै पनि सोच्दैछु। आजको भिडियोमा यति नै, बाँकी फेरि भोलि गरौँला। यतिसम्म तपाईँ कम्प्लिट हुनुभयो भने अब चाहिँ दिनको एउटा गीत सिक्न पाइन्छ के बल्ल, यसलाई चाहिँ ख्याल गर्नुहोला। आजको भिडियोमा यति नै, धेरै धेरै धन्यवाद छ।